बहिरन्तर्भिदा हेतुर्जनो सज्जनकृत यथा। इन्द्रियायान सृष्ट्या भनेको इन्द्रिय रूपी यानमा, आश्रयम शरीरम भनेको शरीर रूपी एउटा रथ इन्द्रिय रूपी यानमा, तस्य सृष्ट्वा भनेको त्यस्तो शरीरलाई उत्पन्न गरेर वस्तुनि वसति एक रूपेण तिष्ठते इति वस्तु आत्मस्वरूपम, आत्मस्वरूपले त्यो शरीरमा शरीर रूपी रथमा यसरी बस्ने। तस्मिन आत्मनि त्यो आत्मामा इदम त्रैविध्यम भनेको शरीर इन्द्रियको अन्तःकरण रूपमा प्रकाशित हुनेवाला। बहिरन्तर भिदा हेतु भनेको सुरत्व, नरत्व, शिशुत्व, युवत्व आदि। यो देवता हो, यो मान्छे हो, यो बालक हो, यो बुढो हो, यो जवान हो भन्ने किसिमका व्यवहार। हर्ष विषाद आदि हेतु, जो हर्ष र विषादका हेतु हुन्छन्। बुढो भए भन्दा दुःख हुने भयो, बालक छ भन्दाखेरि पनि अब अर्कै विषाद हुने भयो, यस्तै किसिमका कुराहरू भइरहन्छन् अवस्था परिवर्तनले। असज्जनकृत भनेको यदि यस्तो हुन्छ भने जन असज्जनकृत भनेको यथा असत पुत्रोत्पादक, असत सन्तानहरू उत्पन्न भएको व्यक्ति जसरी अनर्थ हेतु एवं त्यो पुत्रबाट हुने अनर्थका कारणले गर्दाखेरि बाह्याभ्यन्तर भेद, बाहिर छोरो अनर्थकृत हो, भित्र अनर्थ गर्ने छोराको पनि आत्मा चाहिँ त्यही प्रकारको त्रैविध्य हो। शरीर इन्द्रिय र अन्तःकरण रूपले त्यसलाई पनि चिन्नुपर्छ र अन्तःकरण रूपले चाहिँ अनर्थ हेतु होइन भन्ने कुरा यसरी जान्नुपर्ने हुन्छ। अनर्थको हेतु अन्तःकरणको पनि अनर्थको हेतु बाह्य हुन्छ। नित्यदा ह्यङ्ग भूतानि भवन्ति न भवन्ति च कालेन लक्ष्य वेगेन सूक्ष्मत्वात् तन्न दृश्यते। हे अङ्ग, हे उद्धव, नित्यदा भनेको सधैँ, भूतानि भूत संघात प्राणी पञ्चभूतहरूको समुदायले, समुदाय रूप जो शरीर हो, सबै शरीरहरू पञ्चभूत पञ्चमहाभूतको समुदायद्वारा निर्माण गरिएका हुन् भनेर भवन्ति परिणामान्तरम प्राप्नुवन्ति। त्यस कारणले परिणाम भइरहन्छन्, बदलिरहन्छन् सबै शरीरहरू, उनको स्वभावै बदलिने हो। नभवन्ति पूर्व अवस्था जहति, पूर्व अवस्थालाई छोड्दै पर अवस्थालाई लिइरहन्छन्। अलक्ष्य वेगेन भनेको थाहै नपाउने तरिकाले, कतिखेर परिवर्तन भयो, कसरी परिवर्तन भयो थाहा नै नपाउने अति सूक्ष्म वेगले। कालेन भनेको सूक्ष्म कालको सूक्ष्मताले हो, त्यो काल हो, त्यो सूक्ष्म भनेको कालले चाहिँ तदुभयम न दृश्यते, दुईटै काल पनि देखिँदैन र त्यो सूक्ष्मताले शरीरमा आएका परिवर्तनहरू पनि देखिँदैनन्। यथार्चिषां स्रोतसां च फलानां वा वनस्पते तथैव सर्वभूतानां वयोवस्थादय कृताः। यथा जसरी अर्चिषां भनेको दीपादि गतानां पूर्वज्वालानां, जसरी बत्ती बाल्दाखेरि बत्तीमा जो पहिलो ज्वाला निस्किन्छ भने पहिलो जस्तो ज्वाला एउटा पहिलोचोटि दीपको शिखा निस्किन्छ, उत्तरोत्तर ज्वालानाम आगस्त न दृश्यते। एकचोटि पहिले बत्ती बाल्दाखेरि तेलबाट बत्तीको ज्वाला जो निस्क्यो, त्यसपछि ज्वालामा ज्वाला निक्लेको निक्ले निक्ल्यो, पहिलो ज्वाला सकियो, अर्को निस्क्यो, अर्को निस्क्यो, त्यो तेल र बत्ती खाँदै त्यो ज्वाला सकिँदै अर्को खाँदै अर्को निस्किँदै सकिँदै गरेर ज्वालामाथि ज्वाला निस्के गर्छ, तर त्यो पहिलो बालेकै ज्वाला मात्रै जस्तो देखिन्छ र त्यसमा ज्वालाहरूको परिवर्तन भएको चाहिँ देखिँदैन। एक ज्वालापछि अर्को ज्वाला, अर्को ज्वालापछि अर्को ज्वाला आइरहेको छ, आइरहेको छ, आउँदै सकिँदै आउँदै सकिँदै गरेर पो सकिने हो त, तेल बत्ती सबै सकिने हो। त्यो नयाँ नयाँ ज्वालाहरू आएको देखिँदैन, त्यो गोरु आएको मात्रै देखिन्छ। अनि हो त्यसरी जसरी त्यो देखिँदैन, न दृश्यते नित्यदा भनेको सधैँ नै, हे उद्धव नित्यदा आर्षभूतानि सङ्घाता भवन्ति परिणाम हुन्छन् भनेको यथा त्यसरी त्यस्तो हुन्छ। त्यसै गरी उत्तरोत्तर देखिँदैन तथा त्यसै प्रकारले स्रोतसाम भनेको प्रवाहनाम भनेको पूर्व पूर्व जलागमनम, पहिले पहिले आएको जल, नदीमा आएको जल चाहिँ पहिले आएको जल त गइसक्यो नि, फेरि फेरि जल आएको छ, नयाँ नयाँ आएको छ, गएको छ, आएको छ, गएको छ, तर एकै प्रवाहका रूपमा त्यो पुरानो जल कुन हो कति गयो र नयाँ जल कुन आयो भन्ने जसरी देखिन्छ, त्यो बगेको बगे एकै नासको देखिन्छ। तर त्यो एकै जल उही मात्र एकै जल बग्यो भने पहिले बगेको जल त उहाँ पुगिसक्यो, त्यो पछि पछि आएको फेरि बिचमा पुग्यो होला, अहिले आउँदैछ फेरि अर्को माथि होला, त्यो आएको आएछ, तर जलको वेग कस्तो लाग्छ भने एकै लाग्छ, बत्तीको ज्वाला एकै लाग्छ, एकै बत्ती उही बल्यो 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 सक्यो, एकै हो बत्ती जस्तो। त्यो होइन, सुरुमा बाल्दाखेरि एक ज्वाला निस्क्यो, त्यो ज्वाला निभ्यो, अर्को जल्यो, अर्को निभ्यो, अर्को निभ्यो, जल्दै सकिँदै जल्दै सकिँदै गरेर सकिन्छ। पानीको वेग बग्दै बग्दै गर्छ, बग्दै गर्छ, बग्दै गर्छ, एकै जस्तो मात्रै लाग्छ, उत्तरोत्तर जल आगम देखिँदैन। तथा त्यसै प्रकारले छ वनस्पति वृक्ष फलानाम, वृक्षमा आएका फलहरू पनि पोहोर साल त्यत्रा फलहरू आएका थिए, फेरि फलहरू आए, फेरि फलहरू आए, फल त उनै उनै आएका देखिन्छन्, तर उनै फल भए पनि उनै फल होइनन् ती, आउने जाने कसरी परिवर्तन भएर आउँछन् तिनीहरू। सर्व प्राणी शरीराणाम, यसै प्रकार सबै प्राणीहरूको शरीरमा आउने वयो अवस्था, बालकै थियो हिजोसम्म त सानै बच्चा, तँलाई त मैले सानै देखाएको थिएँ, अब सानै रहिरहन्छ त, नजाने तालले कतिखेर ठुलो भइहाल्यो, जान्दै जाने उसले म ठुलो भयो भन्ने थाहा नै पाएन, त्यो अचानक परिवर्तन भइहाल्छ। बाल्य कौमार आदि अवस्थाहरू कृता कालेन इति समयले हुन्छ, पूर्वस्यानुसङ्गः, यसरी परिवर्तनशील संसार हुन्छ र यी सबै चिजमा अनायास रूपमा अन्जान तरिकाले परिवर्तन भइरहन्छ। स्वयं दीपोर्चिषां यद्वत् स्रोतसां तदिदं जलं स्वयं पुमानिति नृणां मृषागीर धी मृषायुषम। यी सबै कुरा के हुन् त भन्दा प्रत्यभिज्ञ भनेको ज्ञानोत्तरम, यी सबै कुराहरूको विषयमा जब ज्ञान भइहाल्छ मान्छेलाई, तब त्यो ज्ञानले युक्त भएको धी भनेको स्रोत विषय, ज्ञानको विषय बुद्धि जो हो, तदिदम जल तदिदम अर्चिसम भनेको धी, यस्तो प्रकारको बुद्धि भयो भने जल विषय स्वयं दीप इति बुद्धि, यो जलको विषय जस्तै दीपको विषय जस्तै बुद्धि स्रोतसाम धी यस्तो बुद्धि भयो भने तदिदम जलमिति बुद्धि तद्वत यथा मृषायुषम अस्थिर आयुषम, त्यसले बुझ्छ कि यो आयु अस्थिर छ भन्ने कुरा त्यसले बुझ्छ। र नृणाम गी भनेको शरीर गोचरा, त्यस्ता जान्ने जानकार व्यक्तिले जसले अस्थिर शरीर हो भन्ने यो स्थिर छैन है, यो चलायमान छ, सकिनेवाला छ, सकिँदैछ, दिनदिनै सकिँदैछ भन्ने कुरा बुझ्छ। त्यो व्यक्तिको गी भनेको शरीर गोचरा बाघ भनेको उसका शरीरबाट निक्लिने जो वाणी हो, स्वयं पुमान स सभा एवायम युवेति धीस, त्यसको बुद्धि पनि त्यसको वाणी पनि सकिन्छ, त्यसको बुद्धि पनि सकिन्छ, यी सब चिज सकिने चिज हुन्। मृषा भ्रान्ति मोला, यी सब भ्रान्ति माने ठग मात्रै हुन्, ठगेर जाने हुन्, सकिने हुन् भनेर सादृश्यम इत्यर्थ, यी सबैमा सादृश्यताको रूपमा सबैको ज्ञान उसलाई हुन्छ, अटोमेटिक ज्ञान हुन्छ। एउटा चिज देखेपछि त्यस्तै यो, त्यस्तै यो, त्यस्तै यो, त्यस्तै यो, संसारिक सबै वस्तुहरू यसै गरी नजानिनो तालले परिवर्तनशील भएर समाप्तिको तर्फ जानेवाला मात्रै हुन्, यिनको धर्मै त्यही हो भन्ने कुरा उसले बुझ्छ र अनि कुनै चिजमा आसक्ति राख्ने कुरै भएन। आसक्ति त तब होला कि यी नित्य हुन्, यी सधैँ हुन्, म पनि नित्य हुँ, सधैँ हुँ, यो मजा आनन्द सबै सधैँको लागि हो भन्ने जब बुझ्छ अनि मात्रै उसले त्यसमा आसक्ति राख्ने हो। यी सब नाशवान चिजहरू सकिने हुन्, परिवर्तनशील हुन्, आज छ आज भएको चिज भोलि छैन भन्ने नयाँ नयाँ हो भन्ने कुरा एउटालाई देखेर सबैलाई बुझ्यो भने संसारका सबै चिजको धर्मै त्यही हो भनेर त्यसरी बुझेको छ भने त्यसपछि आसक्ति हुँदैन भनेको। मासस्य कर्म बीजेन जायते सोप्ययं पुमान म्रियते बामरो भ्रान्त्या यथाग्निर दारु संयुतः। अब मान्छेको अस्य देहस्य यो शरीरको जो प्रकृतिद्वारा निर्माण गरिएको जो यो शरीर छ तत्त्वद्वारा निर्माण गरिएको, कर्म बीजेन भनेको देहोत्पत्ति निमित्त कर्म रूपेण बीजेन, देह उत्पत्ति गर्ने कर्मरूप बिउबाट यो देह बनेको छ। सोपि त्यो देह पनि देहात्मा अभिमान्यपि त्यस देहमा आउने जो देहलाई नै आत्मा मान्ने भ्रम छ, अभिमान छ, त्यो पुमान जीव ममास्तु देहवत सतत परिमाण रूप स्वभाव नभवति हो। त्यो त्यस्तो प्रकारको जो आत्मा त्यसमा रहन्छ त्यो आत्मामा चाहिँ देह जस्तो परिणाम युक्त स्वभाववाला छैन आत्मा भनेर त्यो पनि बुझ्नु। तथापि त्यसै प्रकारले त्यो हो र पनि भ्रान्ति जायते, तर पनि भ्रान्ति हुन्छ, माने आत्मालाई पनि दुःखै भइरहेको छ, आत्मालाई भएको छ कि भन्ने जस्तो लाग्छ, आत्मालाई ती असरहरू केही शरीरका पर्दैन। आत्मनो उत्पत्ति मरणे भ्रान्ति सिद्धे, आत्माको उत्पत्ति हुन्छ र आत्मा मर्छ भन्ने जो भ्रान्ति छ त्यो भ्रान्ति त्यसरी उसका मनमा सिद्ध भएको हुन्छ, त्यो भ्रम उसमा भइरहेको हुन्छ। त्यही छ देहस्यैव यतो यमात्मा अमरः, त्यो पनि त्यो भ्रान्ति पनि के हो त भन्दा त्यो भ्रान्ति पनि सकिन्छ एक दिन। जो भ्रान्ति हुन्छ देहमा हुने देहगत धर्महरू आत्मामा पनि आउँछन् भन्ने कुरा जो बुझ्दैछ त्यो कुरा पनि भ्रान्ति पनि एक दिन त्यो पनि अनित्य हो, त्यो भ्रान्ति पनि एक दिन सकिन्छ। र यतो अयम आत्मा अमर न हि अमरस्य मृति, यो आत्मा अमर हो, अमर वस्तुको मृत्यु मरण हुँदैन। अजस्य जनिश्च भवति इत्यर्थ, अजस्य जनिश्च अज र जनीमा फरक छ भन्ने कुराको ज्ञान उसले बुझ्छ। शरीर पूर्वं तन्नाशम तत्र दृष्टान्त, त्यसमा दृष्टान्त के दिनुहुन्छ त, कसरी बुझ्छ त, कसरी यो भ्रान्ति दूर हुन्छ त भन्दा अग्नि दारु संयुक्तोपि, आगोमा दाउराले युक्त भएको आगो छ भने न दारुणा सह जायते, दाउराका साथमा अग्नि जाँदैन, म्रियते, दाउरा सँगसँगै आगो पनि मर्छ भन्ने होइन। तद्वत काष्ठगतस्य अग्नेर मन्थनेन उपलब्धि मात्रम न त काष्ठेन सह उत्पत्ति, काठका सँगसँगै अग्निको पनि उत्पत्ति भएको हो भन्ने मान्नु हुँदैन कि काठमा अग्नि विद्यमान छ भन्ने कुरा मान्नुपर्छ। अग्नौ तादृश प्रतीति अस्तु भ्रान्ति इति, यदि अग्निमा चाहिँ अग्नि काठ सँगसँगै अग्नि पनि सँगै काठैसँग जन्मेको हो भन्ने कुरा मान्यो भने भ्रान्ति हुन्छ। त्यस हुनाले शरीर अलग जन्मिन्छन्, आत्मा अलग चिज हो, नित्य हो, त्यो कहिले जन्मिँदैन मर्दैन, शरीर जन्मिने हो। रुख नयाँ नयाँ हुन्छन्, तर नयाँ नयाँ जुन जुनै प्रकारका नयाँ नयाँ रुखहरू आए पनि हरेक रुखहरूमा अग्नि चाहिँ हुन्छ। अग्नि नित्य हो, अग्नि नित्य हो, काठ अनित्य हो भन्ने कुरा बुझे जस्तै शरीर अनित्य हुन् र आत्मा चाहिँ नित्य हो। यसको मृत्यु र जन्म हुँदैन, शरीरको मात्रै जन्म हुन्छ। रुखहरू जन्मिन्छन् मर्छन्, तर अग्नि कहिले जन्मिँदैन मर्दैन जसरी भनेर त्यसमा रहने अग्नि रहिरहन्छ। निषेक गर्भ जन्मानि बाल्य कौमार यौवनम वयो मध्यम जरा मृत्यु इत्यवस्थान अवस्थास्तनोर्नव। शरीरका नौवटा अवस्थाहरू हुन्छन् अरे। यो शरीरका नौवटा अवस्था हुन्छन्, आत्माको एकै अवस्था हुन्छ, यो बुझ्नुपर्छ। शरीरका नौवटा अवस्था के हुन्? पहिला निषेक गर्भ जन्मादि निषेक माने गर्भाधान हुन्छ, निषेक प्रक्रिया भन्छ, गर्भाधान प्रक्रिया हुन्छ। जननी जठरे प्रवेश गर्भ भनिन्छ, आमाको पेटमा प्रवेश गर्छ। जठर मध्ये वृद्धि, त्यो पेटमा वृद्धि हुन्छ दोस्रो। त्यस पछाडि तानी बाल्य यौवन, त्यो जन्मिन्छ। अनि बाल्य कौमार यौवन आदि अवस्थाहरूमा परिवर्तन हुन्छ। बाल्य आपञ्च शब्दात शैशवम कौमारम शिशु हुन्छ, कुमार हुन्छ। अनि आ षोडशात 16 वर्षसम्म हुन्छ। अनि त्यस पछाडि कैशोरम किशोर अवस्था, युवा अवस्था, 16 वर्षदेखि माथि युवा मानिन्छ, किशोर हुन्छ। आपञ्च चत्वारिंशत भनेको 45 वर्षसम्म तारुण्यता तरुण हुन्छ। 45 वर्षपछिकोलाई बुढो भन्नुपर्छ, 45 वर्ष माथि गएकोलाई बुढो भन्ने हो। पञ्चचत्वारिंश त 45 वर्षसम्म चाहिँ यौवन हुन्छ, युवा हुन्छ। तेषां समाहार वयो मध्यम आ षष्ठी वर्षात भनेको 60 वर्षसम्म त्यसको के हुन्छ त भन्दा वयो मध्य, जीवनको मध्य अवस्था भयो। ततो यावत जीवन, अब त्यहाँदेखि माथि जति दिन पनि बाँच्छ जरैव बुढै हो। र ततो मृत्यु इति, त्यसपछिको सत्य भनेको मृत्यु नै हो, त्योभन्दा अर्को अवस्था हुँदैन। यी 9वटा अवस्था हुन्छ, यो 9 भन्दा बढी परिवर्तन हुँदैन, 9 अवस्थामा परिवर्तन हुन्छ शरीर। देहस्य नव अवस्था, यी सबै अवस्था 9 अवस्था देहका मात्रै हुन् र देहमा आएका यी परिवर्तनलाई देखेर आत्मामा पनि यी परिवर्तनहरू आए भन्ने कुरा मान्नु हुँदैन। आत्मा जस्ताको तस्तै नै रहिरहन्छ। एता मनोरथमयी अन्यस्योचावचास्तनुः गुणसङ्गारूपादत्ते क्वचित कश्चित जहाति छ। एता भनेका यी जो अवस्थाहरू छन्, मनोरथमयी भनेको मनोरथ भनेको मनोवृत्तिस्ततः आगता कर्म प्राप्ति त मनोध्यान प्राप्त, मनद्वारा अध्ययन गरेर प्राप्त भएका अवस्था हुन्। यम यम वापि स्मरण भावम, त्यसै यी अवस्थाहरूलाई अब फेरि अर्को फेरि तिनै तिनै नौ अवस्थामा शरीर फेरि प्राप्त हुनका लागि के हुन्छ त कारण भन्दाखेरि यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद् भाव भावितम। ती अवस्थाहरू पार गर्दाका क्रममा उसले कुन कुन प्रकारका भावनाहरू आफ्नो मनमा लियो, तिनै भावना अनुसारको तदा तद भाव सदा तद भाव भाविता, उसैको भाव अनुसारको भावित पदार्थहरूलाई प्राप्त हुन्छ र फेरि उनै अवस्थाहरू फेरि क्रीडा गर्छ। इति न्यायात, यस्तो न्याय अनुसारले के भन्छ, उच्चावच भनेको उत्कृष्ट भयो, निकृष्ट भयो, कोही व्यक्ति उत्तम भयो अथवा नीच भयो, के भयो भन्ने कुराको विषयमा उसका भावले फरक पर्ने, ऊ कहाँ पुगेको छ, उसका विचार के छन्, कस्तो प्रकारका सोचहरू राख्दछ, त्यही अनुसारले ठुलो ठाउँमा जन्मिने, सानो ठाउँमा जन्मिने, दरिद्रमा जन्मिने, धनीमा जन्मिने, सुखी भएर जन्मिने, दुखी भएर जन्मिने, पशु भएर जन्मिने, के हुन्छ तदा तद भाव भाविता। अन्यस्य शरीरस्य नूतन अवस्था, अन्य योभन्दा पूर्व शरीरको नूतन अवस्था नै नयाँ शरीर हो। त्यो नयाँ शरीर केले दियो त भन्दा त्यो पूर्व शरीरमा रहँदाखेरिका भावहरूले नयाँ शरीरलाई जन्माउँछ। त्यसो हुनाले भाव शुद्धि गर्नुपर्ने हो। यदि राम्रो बन्नु, यो जन्ममा विकार भयो भने पनि कम्तीमा अर्को जन्म त राम्रो होस्, राम्रो सुख इत्यादिहरू सबै चिज भने जस्तो होस् भन्ने चाहन्छ भने अहिले नै भाव शुद्धि गर्नुपर्ने हो। अहिले भाव विकार गरेर बसेको छ भने सदा तद्भाव भावित हुन्छ। गुण सङ्घात भनेको गुण परिणामात परिणाम शब्द विषय अनुध्यासात ध्यानात, शब्द आदि गुणहरूको परिणामद्वारा शब्द आदि विषयहरूमा कोही अनुध्यान गरेर कश्चित जीव कुनै जीव यदि उपादत्य भनेको त्यसरी ती विषयहरूलाई नै स्वीकार गर्छ, स्वीकरोति भनेर स्वीकार गर्छ भने क्वचित कदाचित परमेश्वर अनुग्रहात, यदि परमेश्वरतिरको भाव छ उसको भने परमात्माको अनुग्रहद्वारा कश्चित जहाति, कहिले ती अब कहिले जन्मिने मर्ने त्यो चक्रलाई छोड्छ, त्याग्छ, शरीर प्राप्त हुने र नहुने शरीरका दोषहरूलाई छोड्छ। आत्मन पितृपुत्राभ्याम अनुमेयो भवाप्ययो न भवाप्यय वस्तूनाम अभिज्ञो द्वय लक्षणः।
आत्मन भनेको स्वस्य आत्माको, भवाप्ययो भनेको भव भनेको जन्म र अप्यय भनेको मरण। यो आत्माको चाहिँ भव र अप्यय भनेको जन्म र मरण चाहिँ हुँदैन। त्यो जन्म र मरण हुन्छ भनेर किन भन्छन् त भन्दाखेरि देह वियोगस्य पितृपुत्राभ्याम दृष्टान्ताभ्याम अनुमेय। देह वियोग हो, आत्माको देहका साथमा वियोग भयो मरण भनिदिन्छन् र आत्माको देहका साथमा संयोग भयो भने संयोगस्य देहो जात, देह जन्मियो भने त्यसलाई चाहिँ जन्मियो भनेको मात्रै हो, त्यो आत्माको सम्बन्ध मात्रै हो। आत्माको शरीरसँग सम्बन्ध भयो भने, जुड्यो भने जन्मियो भन्छन्, शरीरबाट छुट्यो भने, शरीर छोडिदियो भने उसले भने मर्यो भन्छन्। त्यो शरीरै जन्मेको हो, शरीरै मरेको हो, यो उसलाई भ्रम हुन्छ। भौतिकत्वात् पुत्र देहवत, भौतिक जस्तै पुत्र देहवत, मरण भाग नत्वहम भौतिकत्वात्, माने भौतिक होइन नि त, पितृदेह जस्तो मरेको, पितृको देह मरेको, पिता मरेको होइन। भौतिक भूत पञ्चमहाभूतहरू चाहिँ परिणतशील भएका हुनाले उनीहरू परिणत हुन्छन्, बदलिएका मात्रै हुन्, उनीहरू पनि मर्दैनन् उनीहरू पनि, तर परिणाम हुन्छन्, उनीहरू परिणाम हुन्छन्। तर आत्मा अपरिवर्तनीय भएको हुनाले ऊ जस्ता तस्तै रहन्छ, उसलाई चिन्दैन। अभिज्ञ भनेको ज्ञाता व्यक्तिले द्वय लक्षण भनेको भवाप्यय लक्षणवान नास्ति। त्यो ज्ञातवानको हो त, अभिज्ञ ज्ञाताको हो त भन्दा आत्मा हो, ज्ञेयको हो त भन्दाखेरि शरीर हो, ज्ञाताको हो त भन्दा आत्मा हो। शरीरको लागि माने तत्त्वहरूको प्रकृतिको ज्ञाता चाहिँ को हो त भन्दा आत्मा हो। त्यो ज्ञाता कहिले पनि मृत्यु जन्मदेखि उभय लक्षणबाट मुक्त हुन्छ। तरोर बीज विपाकाभ्याम यो विद्वान जन्म संयम हो तरोर विलक्षणो दृष्ट्वा एवं दृष्ट तनो पृथक। य पुमान जो व्यक्ति बीज विपाकाभ्याम भनेको बिउ पाकिसकेको, तरो भनेको रुखका फलहरूलाई हैन, फलपाकान्ता ब्रीही आदि माने फल पाकेर अन्त हुने धान गहुँ आदिहरू जो लाई देखेर जन्म संयम विद्वान भनेको जन्म मृत्यु सम्बन्धीका कुरा जान्ने ज्ञानीले बीजा तरो जन्म भनेको अझ त्यो मरेन, बीजबाट फेरि तरुको जन्म हुन्छ, अझ त्यही तरु पाकेर फेरि बीजका रूपमा आयो, फेरि बीजबाट तरु हुन्छ भन्ने कुरालाई जन्म विपाकात भनेको फलपाक परिणामात, फल पाक्ने बित्तिकै परिणत हुनेवाला तरु संयमात भनेको तरु नाशम न विद्वान अभिज्ञ भनेको विद्वानले त्यो कुरा मान्दैन। जानाति स तरो विलक्षणम भिन्नम दृष्ट, त्यो बीज चाहिँ तरुबाट भिन्न हो भन्ने कुरालाई मान्छ। एवं तद्वत तनो देहस्य भनेको त्यसै गरी शरीरको बीजात उत्पत्ति भनेको शरीरको पनि बीजबाट उत्पत्ति हुन्छ र विपाका नाशस्थिति, विपाक पाकिसकेपछि शरीर त्यो माने गहुँको दानोबाट गहुँको रुख उम्रियो, अनि गहुँको रुख उम्रियो फेरि केमा आएर टुङ्गियो त भन्दा गहुँ नै भएर टुङ्गियो। त्यसै गरी बिउबाट मान्छेको शरीर उत्पन्न भयो र फेरि बिउ नै गएर समेटिन्छ, सकिन्छ। त्यसै गरी दृश्य जन्म संयम हो दृष्टा पृथक देहात भिन्न एव, आत्मा भन्ने चिज यी देहबाट भिन्न छ। प्रकृतेरेवमात्मानम् अविविच्याबुध पुमान तत्त्वेन स्पर्श सम्मूढ संसारम प्रतिपद्यते। य पुमान जो व्यक्ति प्रकृति भनेको यो देह, देहात आत्मानम भनेको देहबाट आत्म भन्ने तत्त्वेन स्वरूप रूप याथात्म्येन प्रकृति तत्त्वको र आत्म तत्त्वको स्वरूप रूपको विषयमा यथात्म्य ज्ञानलाई अविविच्य भनेको पूर्ण रूपमा विचार नगरिकनै उडन्ते अनुसारले नै प्रवर्तन्ते भनेको विचार गर्छन्, बोल्छन्, जान्दछन्, बुझ्छन् भने देहात्माभिमानवान त्यस्तै व्यक्तिहरूलाई नै देहलाई आत्मा मान्नेवाला अभिमानी व्यक्ति भनिन्छ। सस्पर्श मूढ भनेको स्पर्शेषु विषयेषु सम्मूढ भनेको स्पर्शादि विषयहरूमा सम्मूढ भएको भने आसक्त भएको भएर संसारम प्रतिपद्यते, संसारलाई नै बारम्बार प्राप्त गर्छ जसले देहात्म भ्रम राख्छ। सत्वसंगात ऋषिन देवान रजसा सुर मानुषान तामसा भूत तिर्यक्त्वं भ्रामितो याति कर्म। कस्ता कस्ता कर्महरूमा पाउँछ त प्रकृतिको संसर्गमा भन्दाखेरि सत्व सादृशम ऋषिन, सत्व संगात भनेको सत्व गुणको संगत गर्यो, सत्व गुण बढायो, आफू सात्विक बन्यो भने ऋषिन ऋषिको शरीर प्राप्त गर्छ। ऋषिन देवान ऋषि शरीर र देव शरीरलाई प्राप्त गर्छ। यदि सत्वगुणी छ भने त्यसले अर्कोपल्ट त्यही स्वभाव अनुसारको सत्वगुणले ऋषि शरीर र देव शरीर प्राप्त। रजसा असुर मानुषम रजोगुणद्वारा असुर र मनुष्यहरूको शरीर प्राप्त हुन्छ। रजोगुण बढाएको छ, रजोगुणी भएको छ, रजोगुण स्वभावले युक्त भएर त्यही भावले मृत्यु गरेको छ भने असुर मानस रूपहरू प्राप्त हुन्छ। तमसा भूत तिर्यक्तम, तमोगुणद्वारा भूत भनेको पञ्चमहाभूत तत्व र तिर्यक पशु पक्षी आदि, भूत प्रेत आदि जस्ता र अनि तिर्यक भनेका पशु पक्षीहरूको योनिमा भ्रामितो याति कर्म भी घुम्दै घुम्दै यिनै कर्मका चक्रमा लागिरहन्छ। नृत्यतो गायत पश्यन् यथैवानुकरोति तान् एवं बुद्धि गुणान् पश्यन् अनिहोप्यनुकार्यते।
यथा जसरी नृत्यतः भनेको नृत्य कुर्वतो नर्तकान नाच्न लागेको नर्तक र गायक भनेको गान गरिरहेको गाइरहेको गायकलाई पश्यन भनेको हेरेर पुमान भनेको अरू हेर्नेवाला दर्शक पुरुषहरू अनुकरोति भनेको त्यही अनुसारको अनुकरण गर्छन्। नाच्ने नाचिरहेको देखेर त्यसै गरी नाचौँ नाचौँ जस्तो लाग्छ, उसलाई नाच्न नआए पनि उसलाई पनि त्यस्तो लाग्छ र गाउने गाइरहेको बेलामा उसैको जस्तो अनुकरण गर्छन्। त्यसै गरी नृत्य निव नभवती, तर त्यसले अनुकरण गर्न खोजे तापनि त्यो नर्तकको जस्तो नाच्न पनि सक्दैन र गायकको जस्तो गाउन पनि सक्दैन। गाउँ गाउँ लाग्छ, नाच्नु नाच्नु त लाग्छ उनीहरूलाई नाचे गाएको देखेर, तर त्यो लाग्दैन। एवं अनि यसै प्रकार निष्क्रियोपि जीवात्मा भनेको कुनै कर्म नगर्नेवाला र कुनै प्रकारको परिणाम नहुनेवाला जीवात्मालाई पनि बुद्धि गुणान भनेको बुद्धि उपस्थिता भनेको बुद्धिका सङ्गतमा लागेर हिँड्ने बानी गरेको हुनाले, उसँग हिँडेर रहने हुनाले देह गुणान स्थूलाधीन भनेको शरीरमा हुने गुणहरू कहिलेकाहीँ आत्माले पनि अनुकरण गर्न त खोज्छ। पश्चिम स्वगते नाध्यवसायन, आफूमा ती गुणहरू नभएको हुनाले त्यो प्रकृति जस्तो परिणाम चाहिँ हुँदै हुँदैन, माने नर्तकको जस्तो नाच्नै सक्दैन उसले नाच्न चाह्यो भने। अनुकार्यति देह धर्मान, त्यसले जो अनुकरण गर्छ त्यो पनि उसका सबै अनुकरणहरू पनि देह धर्म, आत्मधर्मत्वेन मन्यते। तर तिनै देह धर्मलाई चाहिँ अज्ञानीहरूले चाहिँ आत्मधर्म मान्छन्, आत्माका धर्म हुन् यिनी भनेर मान्छन्, तर ती आत्माका धर्म होइन, प्रकृतिका धर्म। यथाम्भसा प्रचलता तरवोपि चला इव चक्षुषा भ्राम्यमाणेन दृश्यते भ्रमति इव भू। यथा कसरी हुन्छ त त्यो भ्रम भन्दाखेरि जसरी अम्भसा चलता भनेको घडामा राखेको पानी हल्लियो भने त्यो पानीमा देखिने छायाका रुखहरू इत्यादिहरू हल्लिएका देखिन्छ। हल्लिएको चाहिँ पानी हो, तर हल्लिएको के देखिन्छ त भन्दा रुख देखिन्छ। पानी हल्लिँदाखेरि रुख हल्लिएको देखिन्छ र चलाए र त्यसै गरी कहिलेकाहीँ केटाकेटी हुँदाखेरि तपाईँले यसरी घुमिकन घुमेको छ कि छैन, यसरी घुम्यो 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 अनि घुप्प परेर यसरी बस्दाखेरि पुरै संसार घुम्दैछ जस्तो गर्छ। त्यो घुम्या होइन, आँखो घुमेको हुन्छ, तर आँखो घुम्दाखेरि पुरै संसार घुमेको जस्तो हुन्छ। आँखाको भ्रमले गर्दाखेरि संसार घुमे जस्तो लाग्छ र पानी हल्लिँदाखेरि रुखहरू हल्ले त्यसमा देखिने छायामा देखिने रुखहरू पनि सबै हल्लिएको जस्तो देखिन्छ। हो त्यसै गरी यो संसारमा पनि शरीरमा हुने धर्महरू, शरीरमा हुने आपत्तिहरू चाहिँ आत्मामा आएका जस्ता मान्छे भ्रमित हुन्छन्, त्यसरी देखिन्छ। यथा मनोरथ धियो विषयानुभवो मृषाः स्वप्न दृष्टाश्च दासार्ह तथा संसार आत्मनः। यथा जसरी मनोरथ धिय भनेको नरेन्द्रोस्मि इत्यादि मनोरथ, म राजा हुन पाए हुन्थ्यो अथवा म फलानु हुन पाए हुन्थ्यो भन्ने मनोरथहरू इच्छाहरू हुन्छन्। त्यसै गरी तथा यथा च स्वप्न दृष्टा भनेको जसरी त्यो स्वप्नमा देखेको सुरेन्द्रोस्मि इत्यादि धियश्च, स्वप्नमा सुरेन्द्र भएको थियो, म इन्द्र भइहालेँ भनेर मानिरहेको थियो, सोचिरहेको थियो, हो त्यस्तै। तत्र प्रारब्धवशात उत्थिता, ती स्वप्नादिहरू पनि के हुन् त भन्दा सत्य हुन्। प्रारब्ध थियो उसको, इन्द्र बन्ने प्रारब्ध थियो, राजा बन्ने प्रारब्ध थियो, तर पुरा थिएन, पुग्ने थिएन। माने पैसा त थियो उसको, तर दुध किन्ने पैसा थिएन भने, 1 किलो दुध किन्ने पैसा थिएन भने कति दुध किन्ने त भन्दा 1 पाउ किन्ने पैसा थियो भने 1 पाउ किन्ने, थोरै किन्ने भने थोरै, त्यति पनि पुगेन भने के हुन्छ, कल्पनाले दुध किनेर खान्छ जसरी हो। त्यसै गरी चाहिँ उसलाई राजा हुने इत्यादि हुने जो देख्छ स्वप्नहरू, ती स्वप्न पनि त्यो उसलाई हुनुपर्ने अलिअलि कर्म चाहिँ थियो, जस्तो इन्द्र हुने खालको अलिकति कर्म चाहिँ थियो, तर इन्द्र हुनका लागि पुग्दैन थियो, त्यति उसलाई भ्याउँदैन थियो। नभ्याउने भएपछि त्यसलाई भ्याउनका लागि के गर्नु पर्यो त, स्वप्नमा इन्द्र बनाइदिएर त्यो कर्म कटाइदिनु पर्यो। त्यसो नभए त त्यो कर्म काटिँदैन। स्वप्नमा इन्द्र बनाइदियो, त्यसलाई राजा बनाइदियो अथवा सुखी बनाइदियो अथवा दुखी बनाइदियो। त्यसो गर्यो भने स्वप्नद्वारा ती कर्म कटाइदिने, पुरा पुरा त्यही बनाइदिनका लागि भ्याउँदैन, त्यो कर्मले पुग्दैन होइन त्यसको मूल्य। अनि नपुगेपछि त्यसरी स्वप्न देखाइदिएर स्वप्नमा त्यो भोगाइदिएर सक्दिने, त्यो कर्मलाई सक्ने कर्म गरेको थियो। प्रारब्ध उत्थिता अपि मृषा आत्मनि मिथ्या, यदि आत्माका लागि यद्यपि तिनीहरू मिथ्या हुन् र पनि आत्मस्तथा भावात आत्माको तथा रूपमा हुने भएको हुनाले सुरेन्द्र नरेन्द्र दयास्तु देह धर्म, राजा हुनु इन्द्र हुनु इत्यादिहरू यी पनि के हुन् त भन्दा देहका धर्म हुन्। राजाको त देहै नै हो, राजा पनि शरीरै हो, देवता पनि शरीर हो, आत्मा त होइन नि त। आत्मन्यध्यस्तात् हे दासार, यस आत्माको ती ध्येय वस्तु होइन। तथा विषयानुभव भनेको विषयाणाम शुभाशुभ विषयाणाम, शुभ विषय अथवा अशुभ विषयहरूको जो अनुभव छ त्यो अनुभव पनि यत्र संसार आत्मनो मृषा, ती पनि सबै शुभ पनि शरीरले भोग्ने हो, अशुभ पनि शरीरले नै भोग्ने हो। आत्मालाई न शुभ भोग्छ, आत्माले न अशुभ भोग्छ। अर्थे अविद्यमानेपि संस्कृत निवर्तते ध्यायतो विषयानेश स्वप्ने नथागमयथा। अब यस्तो प्रकारको अर्थले युक्त छ यो आत्मा भने पनि, अर्थे भनेको शब्दादि विषयहरू अविद्यमाने अपि, शब्दादि विषयहरू उसका सामनेमा छैनन्, माने इन्द्रियबाट शरीरबाट निक्लियो, आत्मा एक्लै रह्यो, ती शब्दादिहरू छैनन् र पनि असन्नपि नभएर पनि विषयान भनेको रूप रस गन्ध स्पर्श आदिहरूको हो। ध्यायत भनेको मन साथमा रहेको हुनाले आत्माका साथमा मन आदि षड्इन्द्रियहरू साथमै रहने भएको हुनाले यदि स्मरण गरिरहन्छ भने मन त सँगै छ नि त, मनले याद गरेर विषय छैन माने के छ त भन्दाखेरि हेर्न रूप सामने त छैन तर हेर्न नपाए पनि हेर्ने इच्छा छ, खानेकुरा सामने छैन तर खाने इच्छा छ, विषय नहुँदा पनि विषय भोग्ने सामर्थ्य नहुँदा, विषय भोग्ने साधन नहुँदा पनि र विषय नहुँदा पनि विषयका प्रतिको इच्छा चाहिँ भइरहन्छ, इच्छा चाहिँ भइरहन्छ। जीवस्य संसति भनेको विराग रागो न निवर्तते, त्यो विषयहरूका विषय राग, विषयहरूका प्रतिको राग भनेको जो चाहना हो त्यो चाहिँ दूर हुँदैन। किन्तु ध्यायतो विषयान भनेको यसरी विषयको ध्यान गरिरहने पुरुष जो छ सङ्गस्ते सुपजायते, ती विषयसँग उसको सङ्गत भयो, ध्यानले त सङ्गत भयो नि त ती विषयसँग, कम्तीमा सुर्ता मानेर बसिराख्यो नि त, सुर्ता मानेर बसिराख्दाखेरि ती विषयसँग त ध्यान त भयो नि, ती चिजहरूको चिन्तन त भयो नि, त्यो चिन्तनले गर्दाखेरि पनि के भयो त तिनै पछि गएर त्यो चिन्तनको धारा उसको तोड्न नसकेको हुनाले यी त संसारका विषयहरू हुन्, यिनका लागि आत्मालाई यो चिन्तन गर्नाले ठिक छैन भन्ने कुरा सोचेर ज्ञान त्यति तागत त्यहाँसम्म नपुर्याउन सकेको हुनाले, ज्ञानको तागत त्यहाँसम्म नपुर्याउन सकेको हुनाले विषयसँग मनको सङ्गत भइराखेको हुनाले तिनै विषयसँग भेटिने गरी उसलाई शरीर चाहियो भनेर अनि शरीर त्यो आत्माले प्राप्त गर्छ। ती विषय यसलाई ती शरीरबाट ती विषयबाट यो तृप्त भएको छैन, यसलाई खुसी भएको छैन भनेर फेरि त्यही विषयमा पुर्याइदिन्छ। जायते कामना उत्पन्न हुन्छ र भगवत उक्त रीत्यानुवर्तनम एवेति, फेरि अनुवर्तन हुन्छ भने फेरि फेरि ती शरीरहरूमा विषयका साधनहरू प्राप्त गर्ने, शरीर त साधन हो नि त, त्यो साधन प्राप्त गराएर ती विषयहरूमा प्राप्त हुने भाव हुन्छ। अत्र दृष्टान्त, त्यसमा के छ दृष्टान्त? स्वप्ने, जसरी स्वप्नमा अनुवर्तमाने सति, स्वप्नलाई बारम्बार अनुवर्ती स्वप्न भइरहेका छन् भने अनर्थागमन शिरच्छेदनादि अनर्थ परम्परा न निवर्ततेपि तोनुवर्तन एव तथेति। शिरच्छेदन आदि गरिएका त्यस्ता नराम्रा स्वप्नहरू देख्न उसलाई मन लाग्दैन र पनि फेरि फेरि त्यस्तो उसको मनमा चिन्ता विषय यस्तो हुन्छ कि उस्तो हुन्छ कि यो आपत पर्छ कि त्यो आपत पर्छ कि भनेर मनमा चिन्तन भइराख्ने भएको हुनाले फेरि तिनै चिजहरू तिनै तिनै खालका नचाहिँदा किसिमका स्वप्नहरू फेरि फेरि देखिरहन्छ। जसरी त्यस्तै प्रकार नचाहिँदा किसिमका स्वप्न रूप शरीरहरू बारम्बार आत्मालाई प्राप्त भइरहन्छन्, स्वप्न हुन् शरीर। तस्मात् उद्धव माम भुङ्सो विषयानसदिन्द्रिये असदिन्द्रिये आत्मा ग्रहण निर्भातम पश्य वैकल्पिकम भ्रमम। तस्मात् त्यस कारणले हे उद्धव, असत इन्द्रिय भनेको यो असत भनेको अनित्य नरहनेवाला असत इन्द्रियहरू, असत भी माने विषयमा निष्ठा राख्नेवाला इन्द्रियहरूको जो बहिर्मुख वृत्ति छ इन्द्रियहरूको, विषयहरूको रस रूप आदिहरूलाई भोग्ने चाहना इन्द्रियहरूको जो छ त्यो चाहिँ आत्मग्रहण निर्भात आत्मनो जीवेश्वरयो ग्रहणेन, जीव र ईश्वरको अनुग्रहद्वारा, अग्रहेण भनेको जीव र ईश्वरले ग्रहण नगर्ने भएको हुनाले स्वरूप ज्ञान निर्भात, यो चिज चाहिँ स्वरूप ज्ञानद्वारा हुन्छ। जीव र ईश्वर जो जो आत्म शरीरका भित्र बसेका छन् यिनले यो विषय आदिहरूसँग मतलब राख्दैनन्, यिनका विषय होइनन् भन्ने कुरा वैकल्पिकम भनेको पक्षिकम भ्रमम, यो भ्रम चाहिँ देहात्म भ्रम पश्य, यो देखेर यो देहलाई आत्मा मान्ने भ्रमले यस्तो देखिएको भन्ने कुरालाई बुझेर भेदस्यात्मग्रहण दशायाम आप्रतीते, भेद दशामा भेद आत्म यी दुईटैको भेद भएको हुनाले एउटा जड एउटा चेतन भिन्न धर्मवाला र विषजातीय भएका हुनाले यो चाहिँ यो एकत्व दशामा चाहिँ ग्रहण गरेको प्रतीत भएका मात्रै हुन् भन्ने कुरा जान्दछन्। वैष्णवानाम मध्ये वैष्णवहरूको भन्दा भुङ्क्ते श्रीमद उद्धव व्याजेन अन्यन्य प्रियो उवनु देह इति तत्त्वम नोद्धवो नपि मन्योनम भन्नुभयो नि। भगवानले उद्धवलाई के भन्नु भने वैष्णवहरूका मतमा के छ भने आत्मा परमात्मा भन्दा एक अणु बराबर पनि न्यून छैन, कुनै चिजमा पनि परिपूर्ण छ, उति नै छ भन्ने कुरा भनेको छ। किनकि भगवानले उद्धवलाई भन्नुभएको छ तत्त्वम नोद्धव मन अन्नपि मत न्यूनम, एक अणु बराबर पनि मभन्दा कमी छैनौ तिमी, मै बराबर हो, तिमी म सदृश नै हो भनेर भनिएको हुनाले आत्मा परमात्माकै सदृश बराबर छ भन्ने कुरा बुझ्नुपर्छ। क्षिप्तोपमानितो सद्भिः, क्षिप्तोपमानितो सद्भिः लब्धो सुईतोऽथवा प्रलब्धो सुईतोऽथवा ताडिता सन्निबद्धो वा वृत्त्या वा परिहापिताः। असद्भि भनेको दुर्जनहरूद्वारा, क्षिप्त भनेको निन्दा गरिएर पनि, अवमानित भनेको तिरस्कार गरिँदा पनि, प्रलब्ध भनेको उपहास गर्दा पनि, असूयित भनेको गुणमा दोषको आविष्कार गरेर दोष लगाएर उसलाई उद्वेलित गर्दा पनि, र ताडित भनेको पिट्दा पनि, सन्निबद्ध भनेको निगडित भनेको बाँधिँदा पनि, वृत्तिया भनेको जीविका उसको जीविक वृत्ति आदिहरूलाई परिहापित गर्दा पनि, जीविका परित्याग गर्नु पर्दा पनि, यी सबै कुराहरू के हुन् त भन्दा आत्माका लागि चाहिने यी कुनै पनि चिजहरू होइनन्। जे जति भयो मान अपमान होइन, तिरस्कार, प्रलब्ध, असूया, जे जे गर्यो कसैले पनि त्यो आत्माका प्रति गरेको होइन, त्यो शरीरलाई गरेको हो भन्ने भाव ज्ञानीलाई हुन्छ। त्यसले मान्दछ आत्मालाई कसैले देखेकै छैन, कसैले गर्नै सक्दैन भन्ने मान्छ। निश्चितो मुद्रितो वाग्यैर बहुधैव प्रकम्पितः श्रेयस काम कृच्छगतः आत्मानात्मान बुद्ध उमुद्धरेत्। निश्चित भनेको निष्ठिबनी विषयकृत, निष्ठा विषयकृत गरेको छ अथवा पिसाब गरिदिएको छ कसैले, अथवा अज्ञ दुष्टहरूद्वारा बहुधा प्रकम्पित हुने धेरै डराएको छ, कम्पित हुने गरी दुःख दिएको छ, अथवा कृच्छात भनेको धेरै कष्टहरू प्राप्त गराएको छ भने पनि यी के हुन्छ भन्दा श्रेयस कामस्चेत यदि आत्मकल्याण चाहन्छ भने त्यो व्यक्तिले यी सबै जे जति पनि व्यवहार दुनियाँका मेरा प्रति भइरहेका छन् यी सारा व्यवहार के हुन्छ आत्मा भनेको आत्मस्वरूप ज्ञान होइन, आत्मस्वरूप ज्ञानद्वारा आत्मानं स्वयं उद्धरेत, आफैले आत्मस्वरूप ज्ञानद्वारा आफ्नो उद्धार गरोस्। माने यी सब जति पनि व्यवहार भएका छन् ती शरीरका प्रति भएका हुन्, आत्माका प्रति भएका छैनन्। शरीर नाशवान हो, शरीरका प्रति गरेका कसैका व्यवहारले मैले आफू कुण्ठित हुनु हुँदैन भन्ने कुरा मानेर आफूलाई आफ्नै उद्धार गर्छ, त्यो बुझेर। उद्धवले भन्नुभयो अथैव मनोबुद्धेयम वदनो वदताम्बर सुदुस्सहमिदमिमं मन्ये आत्ममन्य सदति क्रमम। हे वदताम्बर भनेको बोल्नेहरूमा श्रेष्ठ हे भगवान, आत्मनि भनेको आफ्नो आत्मामा आफूमा, सदति क्रम भनेको असदभि दुर्जनै कृतम, दुर्जनहरूद्वारा गरिएका जो अतिक्रमण र अपेक्षा भन्दा विपरीत कर्महरू जो छन्, जो दुस्सह भनेको निरन्तर सहन गर्न दुःख असह्य हुन्छन्, त्यस्ता असह्य कुराहरूलाई अहम मन्ये यथा म मान्ने व्यक्तिले अनुबुद्धेता भनेको सहनोपायम जानियम, त्यसले सहन गर्ने उपाय के हो त भन्दा यही हो भनेर जान्नु। माने यो जो अपमान आदि तिरस्कार आदिहरू जे जे पनि असहनीय दुःखहरू मलाई दिएका छन् हो ती दुःखहरू चाहिँ शरीरलाई दिएका हुन् भन्ने मान्नुपर्छ। एवं यथा न अस्मान मामित्यर्थ, यी सब शरीरका हुन् मेरा होइन् भनेर मानेर अस्मदो द्वयोस्स इति सूत्रे एकत्वे बहुवचनम विभक्तम, यसरी भएको हो भनेर। विदुषामपि विश्वात्मन प्रकृतिर्हि बलीयसी ऋते त्वद्धर्म निरतान सन्तास्ते चरणालयम। अब उद्धवले भने मैले बुझेँ कि हे विश्वात्मा, त्वद्धर्म निरताम भनेको भागवत धर्ममा निष्ठा राख्ने व्यक्तिहरू जो छन् तिनीहरू त्वचरणालयान भनेको हजुरको चरणलाई नै आलय माने वासस्थान बनाएर त्यही चाहिँ आफ्नो आधार मानेकाहरू, आश्रय मानेकाहरू जो छन् तिनीहरू तान त्वचरणाश्रितान भनेको ती हजुरका चरण आश्रित जनहरूको धनम मदीयम तव पाद पङ्कजम का अनुसारले उनको सर्वस्व नै हजुरका चरण कमल भएको हुनाले त्वत्पाद मूलम शरणम प्रपद्ये भनेको हजुरकै चरणलाई नै आफ्नो रक्षकका रूपमा वर्ण गरिसकेका हुनाले अतएव त्यसकारणले शान्तान भनेको लौकिक राग द्वेष आदि रहितान तिनी व्यक्तिहरू नै दृढ रूपमा मनमा यस्तो भाव राख्ने भएका हुनाले लौकिक राग द्वेष आदिबाट रहित भएर रहन सक्छन्। तिनका बिना, यस्ता वैष्णवजनहरूका बिना रीते अन्येषाम विदुषामपि अरू ठुला ठुला मै विद्वान हुँ भन्ने खालका व्यक्तिहरूका लागि पनि असद अतिक्रम भनेको दुर्जनहरूले दिएका पीडाहरू र दुर्जनहरूले गरेका अपमान आदिहरूलाई सहन गर्न अप्ठ्यारो हुन्छ। दुस्सहम अति उनीहरू सहन सक्दैनन्। त्यो किन सक्दैनन् भन्दा ज्ञानको अपूर्णताको कारणले आफूलाई आफैले सम्झाउन सक्ने तागत नभएका हुनाले सानातिना कुराहरूमा पनि मन दुखाएर ठुस्स परेका हुन्छन्, तिनीहरू सहन सक्दैनन्। यो मैलाई भनेको मेरो सत्यनाशै भइहाल्यो, यसो गर्दा त सकिगएँ म त भने जस्तो मान्छन्, किनकि ज्ञान छैन। यो त सब शरीरका प्रति गरिने व्यवहारहरू हुन्, आत्माका प्रति यी व्यवहार हुँदैनन्। मलाई के मतलब तिनले भनेका के, मलाई किन वास्ता गर्नु पर्यो कसैका कुरा भनेर त्यो कुरा बुझ्न सक्दैन। हि यतः प्रकृति बलियसी, किनकि प्रकृति अत्यन्त बलशाली छिन् भनेको यही नै हो। दैवी हेषा गुणमयी मम माया दुरत्यया भनेको यही नै हो। यस्तै मेरो मायाबाट पार हुन सबै बलिया मै हुँ भन्नेले पनि सक्दैनन्। प्रकृति सम्बद्ध प्रयुक्त देहात्मनि भनेको प्रकृतिसँग सम्बद्ध भएको त्यसभित्र जोडिएको देहलाई आत्मा मान्नेवाला राग द्वेष आदि लोभ मोहादया बलिष्ठा माने त्यसमा रहनेवाला राग द्वेष लोभ मोह आदिहरू प्रकृतिका साथमा रहने चिजहरू यिनी सबै बलिया छन् र यी सबै चिजले आत्मालाई उद्विग्न बनाएर भ्रममा पारिदिन्छन्। त्यही भ्रमबाट बाँचेर हामीले तत्त्वका पछि पर्न छोडेर तीन तत्त्वलाई विशेष रूपमा बुझ्ने हो भनेर।